दर्शकवृन्द नमस्कार। हामीले विगतदेखि नै नेपालको पर्यटनलाई कसरी प्रभावकारी रूपमा पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर विभिन्न व्यक्तिहरूलाई आफ्नो क्षेत्रमा भएका पर्यटक उपजहरूलाई प्रवर्धन गर्न उहाँहरूले गरेको भूमिकालाई हामीले हाम्रो कार्यक्रम मार्फत प्रकाशन अथवा प्रसारण गर्ने गरेका छौँ। आज हामी गण्डकी प्रदेशको स्याङ्जा जिल्ला पुतली बजारमा विगत लामो समयदेखि पर्यटनको क्षेत्रमा पर्यटनको माध्यमबाट ग्रामीण पर्यटन प्रवर्धन गर्दै आर्थिक उपार्जनलाई पर्यटनसँग जोड्दै आउनुभएका व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ सातकन्या कोल्मा बाहाकोट सम्पर्क मञ्चका संस्थापक महासचिव। उहाँहरूले विगत लामो समयदेखि त्यो क्षेत्रमा रहेका विभिन्न जात जाति धर्म संस्कृतिहरूको जगेर्ना गर्दै पर्यटकहरू लाँदै र ग्रामीण पर्यटनमा होमस्टेको मार्फत पर्यटन प्रवर्धन गर्दै आउनुभएको छ भने आज म उहाँसँग कसरी यो सुरुवात गर्नुभयो र अहिले के कति पर्यटक जान्छन्, अहिले जुन सङ्घीय संरचना भइसकेपछि जुन हाम्रो तीन तहको सरकार छ, तीन तहको सरकारले उहाँहरूको क्षेत्रमा पर्यटन प्रवर्धन गर्न, होमस्टेको विकास गर्न, त्यहाँ सिपमूलक तालिमहरू प्रदान गर्न के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ जुन संस्थापक महासचिव 700 कोल्मा बाकोट सम्पर्क मञ्चका संस्थापक महासचिव मानबहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ सर? जुन स्याङ्जा जिल्लामा तपाईँहरूले जुन 700 कोल्मा बाकोट भन्ने जुन एउटा ठाउँको नामबाट संस्था पनि खडा गर्नुभयो, के छ त्यहाँ पर्यटनको सम्भावनाहरू के के छ?
हजुर,
यसलाई साकार पार्न त तपाईँहरू विगतदेखि लागिरहनु भएको छ, के छ सर यहाँ?
विशेष गरेर म यो संस्थाको नामाकरणबाटै यो कुरालाई अगाडि बढाउन चाहन्छु। यो 700 कोल्मा बाकोट भनेको हिजो 700 घरधुरीले पूजा गर्ने एउटा कोट रहेको छ। त्यो कोट वरिपरिका बस्तीलाई समेटेर हामीले यो 700 कोल्मा बाकोट सम्पर्क मञ्च भन्ने संस्था खोलेका हौँ। र विशेष गरेर यो संस्थाले अहिले पछिल्लो परिस्थितिमा देशबाट युवाहरू बाहिर जाने, ग्रामीण बस्तीहरू चाहिँ अब रित्तिँदै जाने जुन क्रम बढिरहेको छ, यसै सन्दर्भमा 2075 सालमा एलबिजेड गुरुङ, लालबहादुर गुरुङ भन्ने एनआरएन युकेका युवा परिषदको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ र म सँगै यो 700 कोल्मा भित्र रहेको कोल्मा बराचौर मावि भन्नेमा सँगै पढेका क्लासमेट साथी हुनुहुन्थ्यो। जब हाम्रो भेट भयो त्यसपछि हामीले यो क्रमलाई कसरी रोक्न सक्छौँ, हामीले गाउँ चाहिँ बस्ती उजाड हुँदै गयो, यसलाई के गर्न सकिन्छ भन्ने भेटघाटको क्रममा हामीले एउटा संस्था बनाऊँ र स्वदेशदेखि विदेशसम्म, स्वदेशमा रहेको अब गाउँ छोडेर सहर, सहरबाट चाहिँ युरोपसम्म पुगेका मान्छेहरूलाई हाम्रो गाउँ बस्तीबाट गएका मान्छेलाई जोड्नुपर्छ। त्यसलाई जोड्ने काम यो मञ्चले गर्नुपर्छ। यो मञ्चले गरिसकेपछि अब हामीले बिस्तारै त्यहाँ छोडिँदै गएका जमिनलाई पनि उपयोग गर्ने र त्यसपछि विदेशमा अनुभव गरेर आएका युवालाई पनि त्यही परिचालन गर्ने। त्यसपछि यस्तै गरिसकेपछि हामीले चाहिँ यो खेलकुदको कार्यक्रम आयोजना गर्ने, होमस्टेहरू सञ्चालन गर्ने भन्ने एउटा कन्सेप्ट सुरु गऱ्यौँ। त्यसै अन्तर्गत चाहिँ हामीले 2075 सालमा उसो भए हामीले एकदम छोटो समयमा एउटा राष्ट्रिय स्तरको गेम गरौँ भनेर हामीले यो क्रस कन्ट्री दौड प्रतियोगिता सुरु गऱ्यौँ। एलबिजेड गुरुङ जहाँ चाहिँ इङ्ल्यान्डमा रहेर पनि युवाहरूको एउटा एनआरएन युवाहरूलाई चाहिँ उहाँले संयोजक गरिरहनु भएको थियो। उहाँले विभिन्न सङ्घ संस्था लगायतहरूलाई जोडेर अनि सहयोगहरू सङ्कलन गर्ने काम गऱ्यौँ र हामीले त्यो पहिलो क्रस कन्ट्री दौड प्रतियोगिता सुरु गऱ्यौँ। पहिलो क्रस कन्ट्री दौड प्रतियोगिता सुरु गर्दाखेरि विभिन्न देशबाट हामी चाहिँ त्यहाँ दौडन आइपुग्नु भयो। त्यसै सन्दर्भमा चाहिँ हामीले अब भर्खर सुरु गरेको संस्थाले कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो गाउँ बस्तीमा बस्ने वातावरण चाहिँ अलि राम्रो नभएकोले अब यसलाई होमस्टे परिचालन गरेर मान्छेहरूले रोजगार पनि हुन्छन्, स्थानीय खाना पनि खान्छन्, यहाँको कल्चर पनि हेर्छन्। यो 700 कोल्माभित्र धेरै कल्चर छ। त्यहाँ कहिले कौडा चुड्का भजनदेखि लिएर चुड्का भजनहरूदेखि लिएर सोरठी घाँटो लगायतका थुप्रै जात जाति र फरक फरक खालको हाम्रो कल्चरहरू र त्यहाँ थुप्रै मठ मन्दिर गुठी गुफाहरू भएकोले हामीले चाहिँ यसको चाहिँ अब प्रचार प्रसार गर्नुपर्छ। यसलाई खेलकुदको माध्यमबाट चाहिँ हामीले प्रचार प्रसार गर्ने र होमस्टेमा आउने वातावरण बनाउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ र हामीले यो संस्थाको नाम त्यसरी नै 700 कोल्मा बाकोट सम्पर्क मञ्च राख्यौँ र अहिले हामीले निरन्तर
अहिले तपाईँहरूको संस्थामा कतिजना मेम्बर हुनुहुन्छ?
त्यस्तो भन्दा पनि हामीले संस्थालाई यसरी जोडेछौँ। अहिले हाम्रो अब स्याङ्जा, पोखरा, काठमाडौँ हुने गाउँ छोडेर यहीँ देशभित्र पनि विभिन्न सहरमा हुने मान्छेहरूलाई हामीले संस्थाको चाहिँ सदस्यको रूपमा लिने गरेका छौँ। त्यहाँ विभिन्न च्यारिटी कार्यक्रमहरू गर्ने, उनीहरूलाई जोड्ने र कार्यक्रम हुने बेलामा चाहिँ सहयोगहरू सङ्कलन गर्ने यसरी जोडेका छौँ। विदेशमा हुने चाहिँ हाम्रो सम्पर्क मञ्च नै, सम्पर्क मञ्च 700 कोलमा बाघकोट, सम्पर्क मञ्च युके 700 कोलमा बाघकोट, सम्पर्क मञ्च हङकङ होइन भइसकेको छ। अब हामी चाहिँ अमेरिका बिस्तारै बिस्तार हुँदैछ, लगायत हामी कोरिया विभिन्न देशमा जुन ठाउँबाट हामी छोडेर बाहिर गएको हुनुहुन्छ हाम्रो गाउँ बस्तीबाट, तिनै मान्छेलाई हामीले जोडेर त्यहाँ सम्पर्क मञ्च तयार गरेका छौँ।
तपाईँहरूको ध्येय भनेको जन्मभूमिलाई माया गरौँ, कर्मभूमि जहाँ भए नि पहिलो जन्मभूमिलाई चाहिँ माया गर्नुपर्छ, जन्मभूमिका विभिन्न समस्यामा समाधानको लागि सहयोगी बन्नुपर्छ भन्ने तपाईँहरूको उद्देश्य हो।
हो, हाम्रो ठाउँमा अब जुन खालको हाम्रो चाहिँ सबै एउटा समुदाय हिजो मिलेर बसेको थियो, आज उजाड हुँदै गएको छ। बाहिर गए पनि के हुनु पर्यो नि, मन र भावनालाई जोडेर गाउँको लागि केही गर्नुपर्छ। अब गाउँमा बसेका मान्छेलाई सहयोग गऱ्यौँ भने गाउँ फर्केर आउने वातावरण बन्छ। मेरो गाउँ भनेर फेरि अरूले चिन्न सक्ने, त्यो संसारभरि चिन्नको निमित्त पनि हाम्रो भाषा, संस्कार, संस्कृति सबै कुरालाई चिनाउनुको लागि पनि अब जुटेर काम गर्नुपर्छ र त्यसलाई एउटा खेलकुद र पर्यटनको माध्यमबाट त्यसलाई चाहिँ हामीले प्रचार प्रसार गरेर फेरि गाउँ फर्किने वातावरण बनाउनुपर्छ भन्ने उद्देश्य हो हाम्रो।
अहिले होमस्टे तपाईँहरूको जुन सबै ठाउँमा होमस्टे स्थापना, कति घर चाहिँ होमस्टेको रूपमा विकास गर्नुभएको छ?
अहिले हाम्रो त्यो 700 कोलमा बाघकोटको क्षेत्र अन्तर्गत अहिले 4वटा पालिका पर्छ। विशेष गरेर स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकाको एउटा वडा पर्छ, दुईवटा वडा पर्छ। त्यसपछि बिरुवा गाउँपालिका पर्छ, शुक्लागण्डकी चाहिँ नगरपालिका हाम्रो यो तनहुँको पर्छ। यसै गरी यो तिनवटा पालिका रहेछ। यो तिनवटा पालिकाका एरिया चाहिँ अहिले त्यो 700 कोलमाभित्र पर्छ। यसरी त्यो हेर्दाखेरि के देखिन्छ भने नि त्यति भित्रका मान्छेहरूलाई समेटेर हामीले संस्था बनाएका छौँ। यो यसै अन्तर्गत चाहिँ हाम्रो देश विदेशमा छरिएर रहेको छ। सबैलाई जोडेर अहिले हामीले चाहिँ काम गर्ने एउटा वातावरण सिर्जना गरेका छौँ। त्योभित्र 4 देखि 5वटा होमस्टे छ, 5वटा होमस्टे छ। मठ मन्दिरहरू थुप्रै छन्। त्यहाँ विभिन्न अनौठा खालका चाहिँ प्राकृतिक संरचना उनीहरू पनि छ क्या, त्यहाँ चिजहरू पनि छन्। त्यहाँ चाहिँ मिलेनियम गुफा भन्ने पनि छ एउटा, त्यो त्यस्तो खालको गुफा छ, त्यो मिलेनियम ट्रेक अन्तर्गतै पर्छ। त्यहाँ त्यही भित्र चाहिँ एउटा के छ भने नेपालबाट विश्वबाटै हराउन खोजेको यो चाहिँ काँडे भ्याकुर भन्ने पनि हाम्रो त्यही एरिया मात्रै देखिन्छ। चराविदहरू आउने गर्छन् त्यो होमस्टेमा होइन, हेर्नको निमित्त, त्यो काँडे भ्याकुर हेर्नको निमित्त। त्यहीँ फेरि एउटा बाजा जस्तो यो वाद्य वादन सामग्री जस्तै बज्ने एउटा ढुङ्गोहरू पनि छ त्यहाँ, त्यस्तो ढुङ्गोहरू पनि छ। त्यसलाई हामीले बाहिर प्रचार गर्ने। अझै त्योभन्दा पनि अझै अर्को विशेष खालको चाहिँ त्यहाँ गोफा भन्ने ठाउँ छ। यो हिन्दू धर्मअनुसार एउटा मान पदवी हुँदो रहेछ, यो चाहिँ 1008 के भन्ने एउटा पदवी हुँदो रहेछ। त्यो चाहिँ चम्फा भन्ने चाहिँ उहाँले पदवी प्राप्त गर्नुभएको, चम्फा गिरी भन्नेले प्राप्त गर्नुभएको जुन पदवी उहाँको जन्मस्थान नै त्यहीँ हो। त्यो एउटा रहस्यको पाटो छ। त्यसलाई अहिले प्रवर्धन गर्नको निमित्त धेरै थोरै बाहिरबाट काम त भइरहेको छ, राज्य नलाए पनि अरू त्यहाँका सुझबुझ भएका मान्छेहरू, बौद्धिक वर्गका मान्छेहरू बाहिरबाट केही गर्नुपर्छ भन्ने खालका मान्छेहरू लागिराख्नु भएको छ। त्यो ठाउँ, त्यो गोफा भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ हो कि त्यो एउटै मात्रै व्यक्ति स्याङ्जा जिल्लामा जुन पदवी प्राप्त गर्यो, अब त्यो हिन्दू धर्मअनुसार जुन पदवी प्राप्त गरेको त्यो 1008 चम्फा गिरी भन्ने उहाँको जन्मस्थान पनि छ। त्यसलाई पनि हामीले अहिले अलिकति प्रवर्धन गर्नुपर्छ भन्ने लागेको छ।
भनेको प्रकृति र संस्कृतिले भरिपूर्ण छ होइन, त्यसलाई प्रवर्धन गर्नु पर्यो भन्ने यहाँको आशय रह्यो होइन।
त्यस्तो ठाउँहरू हो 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 हो
तर तपाईँहरूको जुन तिनवटा स्थानीय तह पर्छ तपाईँले को एरियाभित्र, 700 कोलमाभित्र होइन, अनि तिनटै स्थानीय तहले अहिले त वडामा केही पैसा हुन्छ, स्थानीय तहमा अब नगरपालिकामा टन्नै बजेटहरू हुन्छ, अनि प्रदेश छ, सङ्घ छ, यतातिर चाहिँ तपाईँहरूले बाटो झकझकाउनु भएको छैन?
हजुर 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 हजुर। अब यस्तो छ, होमस्टे प्रमोसनको निमित्त त्यस्ता प्रोग्राम गण्डकी प्रदेशले गरेका कार्यक्रम अन्तर्गत सबै होमस्टेहरूले त्यो सब्सिडी पाउने कुरा पनि भएन, पाएन पनि होइन। त्यसको क्राइटेरिया पुर्याउन सकेन होला कतिपय कुराहरू, कतिपय अब पुर्याउन सकिएन। अब कतिपय विषय के छ भने राज्यले आफैले नगर्दो रहेछ, त्यो अनुभव हामीसित छ। किन अनुभव छ भने नि हामीले हामी आफैले धेरै कुरा स्रोत साधनलाई जुटाएर हामी बेसरी लाग्यो भने मात्रै सफल भएको धेरै होमस्टेहरू हामीले देखेका छौँ। हामीले आन्तरिक भ्रमण होमस्टेहरू भ्रमण गर्ने कामहरू पनि गऱ्यौँ, त्यस्तो देखिएको छ। त्यसले गर्दा पनि हामीले अब राज्यको पाटोबाट सीमित रूपमा सहयोग हुने कुराहरू त छँदैछ, त्यसलाई पनि हामीले प्रक्रिया पुरा गरेर लिने कुराहरू त छँदैछ। तर मुख्य रूपमा चाहिँ त्यहाँको स्थानीय मान्छे नै जुटेन भने, हामी नै जुटेनौँ भने चाहिँ त्यो सम्भव छैन भन्ने लागेर हामीले यसो गरेको छौँ।
त्यही त, तपाईँहरूको यत्रो 700 घरधुरी छ, तपाईँहरू जम्मा 7-8वटा मात्रै होमस्टे, किनभने यो त तपाईँको एउटा सिङ्गो पहाड होइन, यहाँ अरू व्यक्तिहरूलाई चाहिँ होमस्टे कर्मी बनाउन, होमस्टेको तालिम लिएर अन्त पनि होमस्टे कार्यक्रमहरू प्रवर्धन गर्नु पर्यो नि।
हजुर, यसलाई बृहत रूपमा कम्युनिटी बेसको बनाउनुको निमित्त हामीले कसैले खान बस्नको व्यवस्था गर्छ भने कसैले उत्पादन गर्नुपर्छ भन्ने हाम्रो सोच छ। अघि हजुरले भन्नुभयो जस्तो चाहिँ हाम्रो त्यहाँ स्थानीय रूपमा उत्पादन गर्ने, पशुपालनदेखि लिएर उत्पादन गर्ने कुराहरूलाई पनि हामीले छुट्टै ढङ्गले व्यवस्था गरेर खेर गएको जमिनलाई प्रयोग गर्ने। त्यसो गर्दाखेरि स्थानीय उत्पादन भनौँ न रैथाने बालीहरूलाई चाहिँ हामीले संरक्षण गरेर रैथाने बालीहरूको स्वाद नै हामीले दिन सक्ने भयो भने त्यो होमस्टेलाई अरूभन्दा फरक ढङ्गको होमस्टे बनाउन सकिन्छ भन्ने हाम्रो कन्सेप्ट छ।
जस्तो मानव सर, तपाईँको स्याङ्जा पुतली बजार गएर तपाईँहरूको यो ठाउँमा होमस्टेमा जान चाहिँ कति समय लाग्छ?
यो स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजार रहेको छ। हामी त्यही पुतली बजार नगरपालिका अन्तर्गत नै यो 700 कोलमा पर्दछ। त्यहाँदेखि 10 किलोमिटर मात्रै हो। विगतमा चाहिँ कच्ची ढुले बाटो थियो, मोटर बाटो थियो भने अहिले चाहिँ अब पक्की बाटो भइसकेको छ। बाँकी रहेको केही किलोमिटर भनेको 1-2 किलोमिटर पनि अब पक्की हुँदैछ। 20 मिनट समय जति लाग्छ।
जस्तो तपाईँको होमस्टेमा गएर चाहिँ कल्चरमा के के नाच हेर्न पाइन्छ होइन, अनि त्यहाँ स्थानीय उत्पादन भनेर के के मान्छेले खान पाउँछ? किनभने मान्छेले त अब त होमस्टेमा जाने भने अलिक अर्ग्यानिक खान पाइन्छ कि, किनभने मान्छे राम्रोको लागि मात्रै होइन स्वास्थ्यको लागि खाने गर्छन्।
अब अहिले हजुरले ठ्याक्क कुरा उठाउनुभयो। हाम्रो अहिले होमस्टे अन्तर्गत 700 कोलमा अन्तर्गत हामीले भजन चुड्का गीतहरू पनि हेर्न पाइन्छ। त्यो अन्तर्गत हामीले झोरा नाच पनि हेर्न पाउँछ, कौडा नाच हेर्न पाइन्छ। त्यसपछि सोरठी नाच पनि हाम्रो त्यो अन्तर्गत हामीले चाहिँ यो पुरानो संस्कृतिहरू विभिन्न जात जातिको बिचमा त्यहाँ हामीले हेर्न पाउँछौँ। हामीले होमस्टे नै कुन चोइस गरेर जाने, म झोरा हेर्ने होमस्टे जाने या कौडा चुड्का हेर्न जाने चाहिँ होमस्टे जाने, कुन होमस्टे जाने भनेर चाहिँ जाने चोइस गरेर जाने वातावरण मिलाउन सकिरहेको छैन। हामीले त्यो खालको अब चाहिँ प्रचार प्रसार प्रमोसन त्यो खालको चाहिँ परिस्थिति सिर्जना गरेर त्यो खालको चाहिँ अब हामीले वातावरण सिर्जना गरेर यो होमस्टे प्रमोसनको कार्यक्रमहरू लाई चाहिँ अलि राम्रो बनाउनको लागि हामीले अब यो होमस्टे वर्ष मनाउने कि भन्ने चाहिँ एउटा कन्सेप्टहरू अब सुरु गर्न लागेका छौँ। यसलाई हामी आफै अब चाहिँ अलिकति मिडिया पनि हामी आफैले अलिक धेरै प्रचार प्रसार मिडियाका साथीहरू चाहिँ अब सहयोग लिएर चाहिँ यसलाई चाहिँ अलिक प्रचार प्रसार गर्ने कि त्यो खालको चाहिँ कार्यक्रम बनाउनुपर्छ भन्ने छ हाम्रो।
अब त्यहाँभित्र तपाईँ केही समयभित्र अब 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्षभित्र यो क्षेत्रमा जाँदाखेरि कति जति होमस्टे हुन्छन्?
अब हामीले 75 सालमा सुरु गर्दा खासै त्यस्तो होमस्टेको प्रभाव देखिएको थिएन। हुन त त्यो क्षेत्रमा मिलेनियम ट्र्याक अन्तर्गतको कार्यक्रम भइरहन्थ्यो, खासै मान्छेहरू आउने गर्थेन। 2001मा चाहिँ त्यसलाई हामीले शान्ति क्षेत्र घोषणा र चाहिँ अनि पर्यटन के के भन्ने चाहिँ गरेको ठाउँ खासै त्यत्रो 20 वर्षसम्म हामीले मान्छे हिँडेको देखेनौँ, भएन। त्यसपछि अब यो धेरै ठुलो सपना बोक्नुभन्दा थोरै हामी सीमित मान्छे अब निरन्तर लाग्नुपर्छ भनेर सुरु गरिसकेपछि हामीले अहिले दैनिक रूपमा 5-7 जना मान्छेहरू होमस्टेमा जाने आउने गरेको छ। लोकल खानाहरू खुवाउने सन्दर्भमा हामीले अझै त्यो अझै व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यही भएर हामीले रैथाने बालीहरू सम्बन्धी चाहिँ त्यसलाई उत्पादन र तालिमहरू र रैथाने खाना कसरी बनाउने भन्ने तालिमहरू पनि अझै हामीलाई आवश्यक परेको छ। हामीले ती कुराहरूलाई सुधार गरेर लान सक्यौँ भने मलाई लाग्छ हाम्रो होमस्टे त्यहाँबाट हेर्ने चाहिँ हाम्रो प्राकृतिक सौन्दर्यता, माथि यता हिमाल देखिने, तल चाहिँ तराई देखिने, विभिन्न मठ मन्दिरदेखि संस्कार संस्कृति भएको जुन एउटा छुट्टै खालको हाम्रो 700 गोलमा छ, यसलाई हामीले चाहिँ साँच्चै भन्ने हो भने नेपालको चाहिँ पर्यटन क्षेत्रमा यसको छुट्टै मौलिकता छ। यसलाई हामीले चाहिँ प्रवर्धन गरेर लान सकिएको छैन। लान सकिएको खण्डमा चाहिँ हामीले छुट्टै खालको एउटा आनन्द अनुभूत र हाम्रो चाहिँ होमस्टेको पहिचान बनाउन सकिन्छ भन्ने हाम्रो धारणा छ।
तपाईँ जुन अघि त छुस्स भन्नुभयो होइन, जुन होमस्टे वर्ष यो भनेको के हो?
अब त्यहाँ हामीले त्यो होमस्टेमा एक वर्षभरि होमस्टेको क्षेत्रमा जहाँ जहाँ संस्कार अनुसार पूजा गर्ने कार्यक्रमहरू छ, त्यहाँ उत्सवको रूपमा मान्ने, जहाँ जहाँ कल्चर छ त्यो होमस्टे भएको ठाउँमा गएर त्यो कल्चरहरूको चाहिँ प्रोग्रामहरू गर्ने, त्यसलाई चाहिँ हामीले मिडिया मार्फत बाहिर लैजाने, हाम्रा मान्छेहरू विदेशमा भएका मान्छेहरूलाई त्यहाँ आएर चाहिँ खाना खाने बस्ने, हामी आफैबाट सुरुवात गर्ने, जसले गाउँ छोडेर गएको छ त्यो मान्छे हामी नै पहिला फर्केर गएर त्यहाँ त्यो खालको उत्सवहरू मनाउने र यसरी चाहिँ होमस्टेलाई प्रचार प्रसार गर्न सहयोग गर्ने भन्ने उद्देश्य होमस्टे चाहिँ वर्ष मनाउने एउटा कन्सेप्ट हामीले त्यसरी सुरु गर्न खोजेका छौँ।
प्रचार गर्ने
त्यसको तयारी गर्न लागिरहेका छौँ हामीले।
के छ सर? जस्तो नेपाल पर्यटन बोर्ड सबैभन्दा ठुलो निकाय जसले नेपालको आन्तरिक तथा बाह्य क्षेत्रमा पर्यटन प्रवर्धन गर्न पर्ने, त्यस कहाँ के छ भनेर खोज अनुसन्धान पनि गर्ने दायित्व पर्यटन बोर्डको हो। पर्यटन बोर्डबाट चाहिँ यहाँहरूले के कस्तो सहयोग पाउनु भएको छ, आगामी अपेक्षा चाहिँ के छ?
हामीले धेरै अपेक्षा गऱ्यौँ सुरुमा, तर अपेक्षा गऱ्यो भन्दा धेरै प्राप्त नहुँदो रहेछ। थोरै सीमित राज्यको कार्यक्रम योजना जसले हामीले सोचे जस्तो तीव्र परिवर्तन गर्ने, तीव्र रूपमा हामीले होमस्टेको चाहिँ परिवर्तन गरेर त्यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ बाहिर केही गर्न सकिन्छ भन्ने खालको रिजल्ट आउटपुट दिने टाइपको चाहिँ काम गर्न नसकिँदो रहेछ। त्यही भएर हामी नै जुट्नु पर्दो रहेछ भन्ने भएकोले पर्यटन बोर्डबाट खासै अब दर्ता हुने कुराहरू सामान्य ट्रेनिङहरू, एक दुईवटा ट्रेनिङहरू त्यस्तो होमस्टे सम्बन्धी ट्रेनिङहरू त भइरहेछ नै, त्यो ठुलो विषय रहेन। तर त्यसले मात्रै नपुग्दो रहेछ। प्रचार प्रसारको विषय चाहिँ अझै जटिल पाटो रहेछ। जुन प्रचार प्रसार नै भएन भने हामी जति नै राम्रो भए पनि, हामीले जति नै राम्रो चाहिँ त्यहाँबाट सुविधा दिन सके पनि त्यसको खासै अस्तित्व नहुँदो रहेछ। त्यसैले हामीले पछिल्लो क्रममा हाम्रा कमी कमजोरीलाई पनि सुधार गर्दै लैजाने, हामीले सम्पर्क गर्न पर्ने राज्य स्तरमा पनि कहाँ हो त्यहाँ पनि सम्पर्क गर्दै जाने, समन्वय गर्दै जाने र बाहिर चाहिँ जनस्तरमा पनि हाम्रो पहुँच कहाँसम्म पुग्छ त्यसलाई त्यसरी प्रचार प्रसार गर्ने र आफ्नो ठाउँको चाहिँ पहिचान कायम राख्ने र त्यहाँ चाहिँ कमसेकम होमस्टे प्रमोसनका कार्यक्रमलाई राम्रो बनाउन सक्यो भने गाउँ फर्किने वातावरण सिर्जना गर्ने भन्ने हो हाम्रो उद्देश्य।
हुन्छ सर, छोटो समयमा पनि हाम्रो स्टुडियोमा आएर जुन तपाईँहरूले गरेका विभिन्न गतिविधि को बारेमा हाम्रा दर्शकहरूलाई, हाम्रो च्यानल हेर्ने दर्शकहरूलाई जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कुमार चौलागाई सरलाई यो जुन वातावरण सिर्जना गरिदिनु भयो हाम्रो 700 कोलमा बागोट सम्पर्क मञ्चको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी योजनाहरूमा पनि यहाँहरूको चाहिँ यो जुन सूचना यो सबैको बिचमा चाहिँ पुर्याउने जुन चाहिँ यो संस्था छ, यहाँको चाहिँ निरन्तरता सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस् हस् हस्। दर्शकवृन्द, जुन ग्रामीण क्षेत्रमा जुन पर्यटनको अथाह सम्भावनाहरू हुन्छ, ती सम्भावनाहरूलाई साकार पार्नु जुन हाम्रो सङ्घीयताको धर्मभित्र पर्दछ। जुन स्थानीय तहले पर्यटनका नाउँमा आफ्ना ब्यानरहरूमा ठुल्ठुलो पर्यटनको गाथा गाइरहेको छ भने त्यसलाई साकार पार्न जुन युवाहरू लागिरहेको छ, यिनीहरूलाई नै होस्टे हैँसे गर्ने वातावरण स्थानीय सरकारले गर्नुपर्छ। स्थानीय सरकार, प्रदेश र सङ्घले जुन खालको पर्यटनको नीति अहिले बनिरहेछ, ग्रामीण पर्यटन क्षेत्रलाई माथि उठाउने नीतिको पनि आवश्यक पर्दछ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।